मेरो त 45 हानी दिन्छ होला हौ।
अँ दिन्छ नि त्यो। अँ पल्सर त झन् ए छ।
ए अँ।
त्यति हो, नभए त केही भएको छैन यसलाई त। सर्भिसिङ हरेक टाइममा गरेको छु, टायरहरू पनि यही नयाँ छ। अस्ति बेचिदिउँ भनेको, फेरि कामले गर्दाखेरि बाबा हिँडिराख्यो नि त, त्यसैले चाहिँ नबेचेको क्या।
अँ। अँ।
नभए त अस्ति बेचिदिउँ भनेको थिएँ। यो 7,000 हुँदै बेचिदिउँ भनेको थिएँ, अहिले 14,000 वर्ष हुनु चाहिँ लाग्यो होला। यो 23को मोडल हो।
ए।
23मा निकालेको, 23 चढ्छ।
हजुर। लेले भन्ने ठाउँ हो यो। लेले।
खानु पर्छ।
घर फर्किँदा।
स्टप गर। यहाँदेखि उता त खासै केही छैन हौ।
हजुर।
यहाँदेखि उता खासै केही छैन।
केही छैन।
हजुर।
क्युमै छ।
हजुर।
ए, दुई तिन लाइन छ।
त्यही त फर्किनु भने त्यहाँ फेरि पेट्रोल पम्प छैन नि त यता बाटोमा, त्यसैले चाहिँ भनेको।
ए अँ। कति टाढो यहाँदेखि मनोकामना?
टाढै ठिकै हो, धेरै टाढो नि होइन।
कति किलोमिटर हो?
कति किलोमिटर थाहा भएन त, त्यहाँ गएको छैन म।
नजिकै हो?
होइन, त्यो थाहा भएन, म यहीँसम्म मात्र आएको कि, त्यसैले थाहा भएन मलाई।
ए अँ। अघि प्लान गरिसकेको छ। ओहो, आवाज आउँदैछ पाक गरेको। कत्रो आउँछ।
अँ ए अँ है गियरको।
मनोकामना। ए, मिनी चाहिँ हो
मनोकामना। के एउटा ठुलो मनोकामना छ परपरिको के भन्छ गोर्खा।
गोर्खामा।
पर हाम्रो इलामतिर कहाँ छ याद आउँदैन यो काफलको बोट देख्दा।
यो काफलको बोट हो र?
हो नि, यो सबै काफलको बोट, यो पर त काफलै काफल छ बढी यहाँ।
सानो मनोकामना है यो।
सानो।
बढी जस्तो मान्छे यहाँतिर आउँछ कहिले।
सोचेको थिएन कि म यता आइपुग्छु भनेर।
अब आइन्छ, त्यही राम्रो हो नि। पऱ्यो।
पानी परेको हो नि, पानी परेर सुकेको हो है।
कति मिठो बास्ना आइरहेको छ क्या, पानी परेर सुक्दाखेरि कति मिठो बास्ना आउँछ।
फोटोले कहाँ खिचेर जाउँ
ए, यहाँ अगाडि खिचौँ न, अगाडि राम्रो आउँछ।
तल गएर फोटो खिचौँ न।
ल हुन्छ, यहाँ बस्नुहोस् न, त्यहाँ तिनवटा म खिचिदिन्छु।
काफल खाँदा
काफल
इलाम पाँचथरको केटाहरू मऱ्यो भनेर न्युज आयो भने त होइन।
कहाँ म बाउ।
बिस्तारै चलाउनु पऱ्यो यसो हेरेर होइन।
बिस्तारै हेरेर चढ्नुहोस्।
अब चाहिँ
ज्याकेट तल थाप्ने कि कसैले?
आउन ज्याकेट थाहा
त 50-50 मात्रै पाएको छ हौ यहाँ त।
प्लास्टिक छैन, गोजीमा हाल्नुहोस् न छ भने।
गोजी चाहिँ छैन मेरो, सबै त्यो
छ दाइको ब्याग दिनु त।
ब्यागमा त हुन्न।
ब्यागमा हुँदैन हौ। हामी चाहिँ काफल टिप्न गएको है।
यहाँ हेर्नु दाइ,
केटाहरू जम्मै चढेर खाँदा हुन्छ बिस्तारै यहाँ।
यहाँ हेर्नु नि पाकेको।
कस्तो राम्रो पाकेको काफल।
तर अलिक अमिलो रहेछ।
है, कस्तो राम्रो है।
खाइदिनु।
काफल
ल रहेछ तर पाकेको ठुल्ठुलो।
पाकेको तर पातलो है। म त विदेश बसी किन हो रुखमा चढ्न नसक्ने हो।
यहाँ त पाकेको पाकेर लास्ट स्टेजमा पुगेको पनि छ।
विश्व दाइ चाहिँ रुखमा चढेर काफल टिप्दै हुनुहुन्छ। अनि हामी चाहिँ तल बसेर खाने। हामी खाने चाहिँ यता जङ्गलमा। यो चाहिँ मिनी मनोकामना रहेछ। अनि हामी चाहिँ आएको थियौँ घुम्नलाई।
होइन, बर्खा लागेको छ नि, हेर्नु त यहाँ बर्खा लागेर हाम्रो काठमाडौँ बसेर याद नभएको कि। घरै मान्छे नै मान्छे हुन्छ।
यो श्रम है।
अब कोरिया, साउदी, अमेरिका, क्यानाडा जहाँ गएर पनि पैसा थन्काउने ठाउँ हाम्रो यतै हो। यो सबै टुक्रा टुक्री जिन्दगीभर कमाएर यो मसिनो एउटा टुक्रामा जिन्दगी बिताउनु पर्ने।